होइन, के खोज्छ यसले?
मासु छ कि भनेर खोज्या नि, मासु छैन आमा?
गिद्धे मरो, दसैँ हो र?
ए मासु नभए भात त मलाई सर देखा जस्तै लाग्छ।
बिहा गर्न पर्दैन?
बिहा गरेर मासु खानु पाइन्छ?
ससुरालीमा त पाइन्छ होला नि।
ससुरालीमा एक दिन मासु खान पाइएला, त्यसको सट्टा 364 दिन स्वास्नीले मेरो मासु खान्छ। के बिहा गर्ने? एकछिन पख, म गएर आउँछु। के
खै के तालको हो यो मान्छे? उफ, यो पश्चिमे राजाको सङ्गतमा लागेर यसको बुद्धि पनि पश्चिमतिरै लाग्यो। होइन, यो पस्किया भात सेलाइसक्यो, कहाँ गएको हो? के हो यो?
खसीको कान
राम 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 राम, कहाँ थियो यो?
खसीको टाउकामा पोल्देऊ। पानको पात मासु नभई खाइँदैन धानको भात मर्स्याङ।
माग्ने, या माग्ने, बाहिर निस्की। होइन, तैँले गर्न खोज्या के हो? छिटो बाहिर निस्की।
होइन ए बाबु, के भयो हो, के भयो?
एक दिन होइन, दुई दिन होइन, खसीको कान काटेर दौडिन्छ। गाउँमा कति खसीको कानै छैन।
के कुरा गरे? काम नलाग्ने चिज खान नि नपाउनु।
के भनिस्? खसीको कान काम लाग्दैन?
अनि के काम त? हेर बाबु, कानका जम्मा दुईटा काम हुन्छन्, एउटा समाचार सुन्ने, अर्को चस्मा अड्याउने। खसीले न समाचार सुन्छ न चस्मा लाउँछ, अनि के काम त?
तँलाई त।
हेर हेर, चरोले चारो टिपे जस्तो छ। गरिबको कोखमा जन्म लिएको छ, सोख पनि राजा महाराजाको छ। ल अलिकति मासु ल्याएको छु, एक दुई टुक्रा।
खै यहाँ
हेर हेर, सबै घोप्टाइस।
तिमी के मासु खान्छौ कालीबुढी? इन्जिन पुरानो भइसक्यो, पचाउनु सक्दिनौ। बरु धर्म कर्ममा लाग्यो क्या। वास्तवमा भन्ने हो भने यो मासु खाने चिजै होइन। म त कुन दिन झोक्चाल भने छोडिदिन्छु। देख्यौ खाने चिज हो रे।
अरे हो भाइहरू, आज दिउँसै
जुगाको औषधि हो र राति मात्र खानालाई? टेन्सन दिउँसै भइरहेछ त यहाँ कसले रातको बसिरहन्छ त?
अनि राजालाई देखेन नि त आज।
हेर्नुहोस् साहुजी, आजसम्म मैले कसैको नामको पछाडि जी लाएर बोलाउने गरे होइन, तपाईँलाई मात्रै हो साहुजी। अबदेखि आइन्दा त्यो राजाको नाम लिनुभयो भने नि गाली गर्दा पछाडि लाउने जी हुन्छ नि, हो त्यो जी लाएर बोलाउनु नपरोस्। आमा, पहिले पहिले कान पोल्थ्यौ, आज यो पोल्थ्यौ ल।
के हो यो?
यो त्यो भगवान् भन्ने मुर्दारको 13 दिनको पुण्यतिथिको कार्ड हो।
होइन, के भन्छ यो? भयो के भन्न?
आज थाहा भयो मुसाले मुसाकै सङ्गत गर्नुपर्ने रहेछ। आमा मासु छ होइन?
छ छ ल्याइदिएछ गिद्धे मरो। त्यो भगवान रिस नगर न, त पनि ल्या न त स्वास्नी।
त्यो अर्काकी स्वास्नी के ल्याउने आमा?
नगर, तँलाई राम्री केटी पो लियो भने त।
राम्री नराम्री पनि के छान्दै हिँड्नु? उही बेला हाम्रा बाले पनि त कति छाने होला, खासै राम्री केटी त पर्या होइन नि।
नगर,
काली बुढी खाने मुख मात्रै थपेर के गर्ने आमा? मेरो कमाइ केही छैन, बरु विदेशतिर पो जाउँ कि क्या हो?
तँलाई जे गर्न मन लाग्छ गर, तर म नमर्दै गर है बाबु।
तिमीले खोकेर नि फाइदै भएको छ, चोर आउँदैन नि घर।
के भयो तिमीलाई? आमा, आमा, के भयो तिमीलाई? उठ। ए कमले, ए गोपाल, लौ न।
हेर्नुहोस्, तपाईँको आमालाई टिबी भएको हो। यहाँबाट लगेर दबाई पनि खाइरहेथिन्। बुढी आफ्नो जिउको ख्यालै नगर्ने, आरामै नगर्ने। त्यसमाथि मैले तागतिलो खानेकुरा प्रशस्त खानु भनेको थिएँ, खाइनन् कि क्या हो?
त्यो त खाइरह होलिन्। अब मैले पनि दुःख सुख गरेर एक एक कचौरा मासु दिएर पठाउने गरेका थिएँ।
तिमी के मासु खान्छौ कालीबुढी? इन्जिन पुरानो भइसक्यो, पचाउन सक्दिनँ।
नगए भए नि हुन्थ्यो विदेश, यतै कतै के काम गरेर बसेको भए नि हुन्थ्यो छोरा।
सबै आमाहरूले यसै गरी सोध्छन्, त विदेश किन जान लाग्यो भनेर। देशमा राम्रो भइदिया भए विदेश को जान्थ्यो र आमा? सबै नेपाली छोराहरूले दिने जवाफ पनि यही हो। यत्रो दिनसम्म खसीको मासु भन्ठानेर तिम्रो मासु खाइरहेको छु। विदेशमा गएर पैसा कमाएर पठाउनु पाए तिम्रो यो चाउरी पऱ्यो अनुहार चम्किन्थ्यो कि। हेर हाँसेकी काली बुढी झोकिएर मुसो फुट्ट भित्र छिर्ला जस्तो दाँत छ, यो दाँत टाल्नु पऱ्यो नि। खै हुटले
भयो भयो, भाग्यमानी भएस्, राम्रोसित जानु।
ल ल मेरो पिर नहर्ने।
हिँड हिँड, बस छुट्ला फेरि।
जम।
विदेश पनि बसमा चढेर जाने हो र, प्लेन चढेर जाने होइन म। ल ल आमा धेरै पिर नहर, आकाशमा हेर्नु ठुलो हाउजहाज आउँछ त्यसमै जाने हो म।
हैट, देश त धेरै माथि पुगेछ हौ, माग्नेकै यत्रो प्रगति।
तेरो बाउ होला माग्ने, केसी दादा हुँ म, केसी दादा माग्ने। केटा हो,
हजुर सर।
3 बोतल रक्सी मगाओ, गाउँबाट फटाहरू आएछन्।
हस् सर।
हल्का रमाइलो भनेपछि त्यत्रो बाजा बजाएर ल्याएको स्वास्नीले टाउका बजाएर गयो होइन त। हल्का रमाइलो। हेर बाबु, यो वाइफाई र वाइफको केही भर हुँदैन। वाइफाई पनि अहिले छ, एकछिन छैन। वाइफ पनि आज छ, भोलि छैन। मैले पनि आमालाई कहिले सुख दिन सकिनँ हेर। विदेश गएर पैसा कमाउँछु भनेर यता आएँ, विदेश जान पैसा थिएन, केही सिप नलाएपछि केसी भएँ। केसी, किडनी चेक। ए यहाँ हेर, यिनीहरू सबै केसी हुन्। किडनी बेचेको पैसा आमालाई पठाएँ। आमा, बच्चालाई खोकी लाग्दा आमा छटपटिएर रातभर सुत्न सक्दिनँ। त्यही छोरो ठुलो भएपछि आमाले खोक्दा बुढीले खोकेर रातभर सुत्न दिइनन् भनेर झर्किन्छ। साला स्वार्थी संसार। हेर, मिल्थेन र मात्रै, नत्र मेरो आमाको खुसीको लागि म अर्को किडनी पनि बेचिदिन्थेँ। त्यसपछि केटा हो, हल्का फुल्का काम गर्न थाल्यो, गरुङ्गो काम गर्न हुँदैन।
एउटा पाङ्ग्रै छैन। लामा उमेर डाँडा पारी, काँधमा नयाँ सारी, कस्तो छ?
आ मर्ने बेला हरियो काँक्रो, यो सारी त बुहारीलाई हुन्छ।
फेरि बुहारी बिहे गर्दिनँ के म?
पहिला केटी त हेर। नानी।
मैले तिमीलाई बिहे गर्दिनँ भने होइन, यतिको केटी पाए त अस्ति नै बिहे गर्थेँ नि।
है क्या रमाइलो हो।